यहाँ निकालेको कस्तो मजा लागेको छ, यहाँ ननिकालेको यस्तो छ यार। यसलाई फटाफट लगाऊँ, तर यो सबै उठ्दैन जस्तो छ यार। यो पुरा लाइन रोडको भागदेखि उँधोको जति पनि रहेको एरिया सबै रोपिन्छ। पर चाहिँ भाउजूले रोप्दै हुनुहुन्छ, सब यता पनि रोप्नु पर्नेछ। मैले चाहिँ यहाँ माथि लिएर राखिसकेको छु। गाइस, तपाईँहरूलाई चाहिँ म आज स्ट्रबेरी त धेरैले खानु भएको होला होइन। सो अब घरमा फल्ने स्ट्रबेरी देख्नु भएको होला। सो आज चाहिँ म तपाईँहरूलाई वनमा फल्ने स्ट्रबेरीको बोट देखाउँदैछु। So hey guys, good morning and welcome back my another new daily vlog. तपाईँहरूलाई मेरो अर्को एउटा डेली भ्लगमा फेरि पनि स्वागत छ। सो आज पनि तपाईँहरूमा सधैँ चाहिँ डेली भ्लग लिएर आइरहेको छु। र आज चाहिँ अब बर्खा लाग्न सुरु भयो होइन। अनि बर्खा लाग्ने सिजनमा चाहिँ अलिकति झरी बढी हुन्छ होइन। अनि झरी बढी हुँदै गर्दाखेरि चाहिँ बिरुवाहरू रोप्न चाहिँ अलिकति सजिलो हुन्छ। अनि कि रोपेको बिरुवाहरू पनि उम्रिने सम्भावना धेरै हुने भएकोले गर्दाखेरि आज चाहिँ हामी बिरुवा रोप्न जाँदैछौँ होइन। त्यसको लागि चाहिँ ढुसको बिरुवा, जुन चाहिँ एकदमै गाईबस्तुलाई एकदमै राम्रो घाँस मानिन्छ होइन, यस्तो खालको ढुस। सो यहाँ देख्न सक्नुहुन्छ, यो खालको ढुस चाहिँ गाईहरूले एकदमै मजाले मानेर खान्छन् यतिखेर। मतलब अब पछि अहिले बर्खामा त घाँस हुन्छ, हिउँदोमा त घाँस नभएको सिजनमा त यही ढुस मात्रै रहन्छ अन्तिममा। सो त्यस कारणले गर्दाखेरि ढुस चाहिँ घाँस एकदमै हिउँदोको लागि चाहिँ ढुस घाँस चाहिँ एकदमै राम्रो हुने भएको कारणले गर्दाखेरि ढुस घाँस चाहिँ अहिले रोप्ने सिजन आएको छ। त्यही भएर म चाहिँ त्यसलाई अब रोप्नको लागि बिउ बनाउनु जाँदैछु। बिहान चाहिँ दिउँसो खाना खाएर मात्रै रोप्ने चाहिँ कार्य हुन्छ। सो अनि बिउ बनाउनु चाहिँ यहाँ तल हाम्रो ढुसकारी नै छ यहाँ तल। अनि यहाँ तल माथि माथि काटेर मुनिको रहेको छ। ढुसको चाहिँ त्यो डाँठबाट उफ्रिन्छ, डाँठैबाट उम्रिन्छ क्या, मतलब त्यसको जरासँगै उक्लेर लगेर रोप्नु पर्दैन, डाँठैसँग लगेर डाँठ मात्रै लगेर रोप्यो भने नि उम्रिन्छ। सो त्यही भएर म चाहिँ त्यही डाँठको बिरुवा बनाउन जाँदैछु आज। यो लाइन चाहिँ उस तलदेखि लिएर होइन यता यता पुरै वरिपरि नै ढुस रोपिएको छ, तर पनि हिउँदोमा चाहिँ घाँस पुग्दैन क्या हाम्रो चाहिँ। सो अनि यसपालिको घाँस चाहिँ त्यो खोलाबारी यहाँ तल खोलामा छ हाम्रो बारी होइन, त्यहाँनिर लगेर रोप्नु पर्नेछ। सो अब त्यहाँ चाहिँ उत्तिस रोप्दा नि हुँदैन, कुनै बिरुवा रोप्दा नि हुँदैन, ढुस रोप्दा चाहिँ हुन्छ कि यसपालि ट्राई गर्नेछु। यसरी नै छाँटेर निकाल्नुपर्छ छिपेकोहरू चाहिँ। अनि यो ननिकालेको, छिपेको ननिकालेको चाहिँ यस्तो छ, निकालिसकेको यस्तो हुन्छ। निकालेपछि यसरी बुटुङटुङ आउँछ, यसरी निकालेन भने चाहिँ हरियो हरियो घाँसलाई आउनै दिँदैन भनौँ न। यसरी यहाँ निकालेको कस्तो मजा लागेको छ, यहाँ ननिकालेको यस्तो छ यार। यता यता यसको चाहिँ यो सुकेको बोक्राहरू चाहिँ उकाउनु पर्ने हुन्छ बिरुवाको लागि चाहिँ। यस्तो खालको बोक्रा उकाउने अनि रोप्ने होइन। सो यो खालको डुक्कु जुन उम्रेको हुन्छ, यो डुक्कुले चाहिँ बाटै अर्को नयाँ बिरुवा उम्रिन्छ। चट्ट यसरी गाडेर रोपेपछि भरे तपाईँहरूलाई म एकछिनमा देखाउँछु, भिडियोमा हेर्दै जानु होला। यतिको यतिको बनायो भने चाहिँ ठिक्क हुन्छ क्या रोप्न। ल गाइस, ढुसको बिरुवा चाहिँ यति जति भयो है। सो यति बिरुवा चाहिँ बनाइसक्यो, अब यो एक डोको चाहिँ हुन्छ होला। सो एकदम धेरै रोप्नु पर्ने हुन्छ नि त, सो ठुल्ठुलो गराएको छ। अनि घरमा पनि बनाउनु चाहिँ बनाएको छ बिउ। सो यहाँ पनि बनाइराखेको, अब घरदेखि पनि हो। अनि यहाँ पनि अब त्यतिकै खेर गइरहेको थियो, यहाँदेखि नै अलिक खोला लानु यहाँदेखि नजिक पनि हुने, अनि यहाँ खेर गइराखेकोलाई सही सदुपयोग गरेको पनि भनौँ न होइन, सिधा कुरा भन्दा। अब चाहिँ म घर खाना खान जान्छु होइन, अनि त्यसपछि खाना खाएर फेरि दिउँसो यिनीहरूलाई लगेर रोप्ने काम रहन्छ हाम्रो चाहिँ।
A few moments later.
अहिले चाहिँ मेरो चाहिँ घर आएर बिहानको खाना भइसक्यो होइन। अब चाहिँ डोको कुट्टे अनि कहाँ गयो मेरो पन्जा, यो पनि लिएर म चाहिँ अब ढुस घाँस रोप्न जाँदैछु। सो अब यहाँ घरको चाहिँ भाउजूले लगेर जानु भइसक्यो। अब म चाहिँ अघि अब मैले बनाएको घाँस लिएर जान्छु, ढुस बिरुवा भनौँ न। चलो चलो फिर तलसम्म अब यत्तिकै खाल्टोको जाने। ओके गाइस, म चाहिँ यहाँ अघि बिरुवा बनाएको ठाउँमा आइपुगेँ। अब चाहिँ फटाफट भारी लाउने होइन। सो यो कुट्टेलाई चाहिँ झिकेर टक्क साइडमा राख्ने, अनि टक्क डोकोलाई यसो राखेर दाउराको भारी लगाए जस्तो गरेर लाउने। सो त्यसो गरेर लाउँदाखेरि मजाले मिलेर लायो भने चाहिँ भारी बस्छ नि त होइन। सो यसलाई फटाफट लगाऊँ, तर यो सबै उठ्दैन जस्तो छ यार यसमा। ठिक्क भारी पुग्यो, अब लिएर जाने यसलाई। गाइस, यो ढुसको भारी चाहिँ अरू भारीहरूभन्दा अलिक हलुङ हुन्छ, त्यो बोक्न पनि मजा आउँछ। यहीँ तलको यो टारबारीतिर रोपिदिनु पर्नेछ बिरुवा चाहिँ। यो पुरा लाइन उयो रोडदेखि रोडको भागदेखि उँधोको जति पनि रहेको एरिया सबै रोपिन्छ। पर चाहिँ भाउजूले रोप्दै हुनुहुन्छ। सो अब यता पनि रोप्नुपर्ने छ। मैले चाहिँ यहाँ माथि लिएर आइसकेको छु। गाइस, तपाईँहरूलाई चाहिँ म आज स्ट्रबेरी त धेरैले खानु भएको होला होइन। सो अब घरमा फल्ने स्ट्रबेरी देख्नु भएको होला। सो आज चाहिँ म तपाईँहरूलाई वनमा फल्ने स्ट्रबेरीको बोट देखाउँदैछु। सो यो चाहिँ स्ट्रबेरी होइन, वन स्ट्रबेरी यानि कि भुइँ ऐँसेलु पनि भनेर चिनिन्छ होइन। सेम टु सेम बोट पनि स्ट्रबेरीको जस्तो हुन्छ होइन। यसकै यहाँनिर पातहरू हेर्न सक्नुहुन्छ, स्ट्रबेरीको जस्तो हुन्छ। फुलहरू पनि सेम टु सेम स्ट्रबेरी जस्तै फुल्छ होइन, तर अलिकति सानो फल्छ र त्यही स्ट्रबेरी जस्तो हुन्छ, सानो सानो खालको डल्लो डल्लो फल्छ होइन। यो चाहिँ अब रोप्नु पर्दैन, आफै हाम्रो लेकतिर चाहिँ आफै फल्छ। यसरी पुरा फुलेको छ फल्नको लागि। सो यता तल पनि पुरा जङ्गलैभरि फुलेको छ। यसरी होइन खाल्टा खन्यो अनि यसरी राख्यो, फेद चाहिँ उँधो पार्यो अनि यसरी पुरिदियो। पुरिदिएपछि आफै उम्रिन्छ। सो तेर्सो पारेर पनि रोप्न सकिन्छ यो टाइपको जस्तो होइन, तेर्सो राखेर मुनिबाट यसरी। यो ढुसको बिरुवालाई चाहिँ एकै ठाउँमा यति धेरै किन रोपेको भनेर तपाईँहरूलाई लाग्न सक्छ होइन। यो चाहिँ अब सबै फल्छ भन्ने हुँदैन नि त बिरुवा होइन। सो कुनै कुनै मात्रै फल्छ होइन यत्रोमा। सो एउटा दुइटा मात्रै फल्ने हो लास्टमा गएर। सो त्यही भएर यो सबै मध्ये एउटा मात्रै अथवा दुईवटा तिनवटा मात्रै फल्ने भएको कारणले गर्दा धेरै धेरै रोप्नुपर्ने हुन्छ। यसरी चट्ट लगाएर बिरुवा पनि रोपिसक्यो होइन। सो यस्तो तरिकाले रोप्नु भएको छ भाउजूले यहाँनिर। सो उपरसम्म भाउजूले रोप्नु भएको यतापट्टि चाहिँ यस्तो तरिकाले, मैले चाहिँ यतापट्टि अनि यता माथितिर रोपेको छु। मेरो चाहिँ अलिकति फाल्टै तरिका होइन, दुईवटा दुईवटा टक्क एकपट्टि दुईवटा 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 जतापट्टि हाल्यो भने जोडी जोडी पारेर चाहिँ यसरी रोपिदिएको छु मैले चाहिँ। सो अब चाहिँ सकिसक्यो, अब घर जाने होइन, खाजासाजा खाने। त्यसपछि तेल सकिरहेको छ, अस्ति तेलको पैसा चाहिँ दिइरहेको छ। हामी चाहिँ कार्टन कार्टनै तेल ल्याउँछौँ होइन। सो अनि त्यही एक कार्टन तेल ल्याउनु छ, नुन पनि ल्याउनु पर्ने छ। सो आज चाहिँ म तेल ल्याउनु जान्छु। आहा, आज त गाउँ पनि के रमाइलो देखेको है, सट्ट घाम लागेर चिल्लो चिल्लो डाँडा, आकाश पनि चिल्लो, भन्दैन डाँडा चिल्लो, सँगसँगै हावा चल्दै है सरर। गाइस, म चाहिँ अब खाजा खाएर दोकान लागेँ तेल ल्याउनको लागि। अनि नुन पनि आएको छ कि छैन बुझ्नु पर्नेछ, सकिरहेको थियो नि त अस्ति। सेलो पनि धमाधम फुल्नु थालिसक्यो। अब एक दुई महिनापछि त, महिना होइन हप्तापछि त फल्नु थाल्छ। गाइस, म चाहिँ दोकानमा आइपुगिसकेँ। सो यहीँबाट लानुपर्ने, अनि घर पनि दह्रो उठाइसकेको छ अहिले। सामान पनि ल्याइसकेँ मैले चाहिँ, एक कार्टन तेल अनि लुगा धुने साबुन पनि सकिएको थियो अरे र त्यो पनि लिएर आउँदैछु म चाहिँ रिसिभ गरेर। फेरि कोट्याउँदैन घुरेनमा गएर छोडिदिँदा त हुन्छ होला अब।
छोड्छ अहिले। कति घन्टा त 2-3 घन्टा।
गाइस, म चाहिँ घर आइपुगिसकेँ। अनि सो गाईबस्तुलाई चाहिँ ढुस घाँस ल्याइदिनु पर्ने अरे, माथिल्लो घरको किन्नु भएको छ अलिकति तल, यहाँ पर रोडदेखि अलिकति तल। सो त्यहाँदेखि एक गाङ्ला ल्याइदिनु पर्नेछ। सो अब म चाहिँ त्यही ल्याइदिनु जान्छु। र ढुसको घाँस पनि घरमा लिइसकेँ। अब चाहिँ कोपीमा पानी हाल्नुपर्छ अनि गाईबस्तुलाई घाँस दर पनि मिलाइदिनु पर्ने हुन्छ। कोपीमा पानी चाहिँ यसरी स्प्रिङ्कल लगाएर लगाइँदैछ नालाले भेटेको ठाउँतिर होइन, नभेटेको ठाउँतिर चाहिँ यसरी बाल्टीमा यहाँ कुवा खनेको छु, यहाँबाट पानी लाँदै हाल्नुपर्ने हुन्छ यसरी चट्टसँगले स्प्रिङ्कलले नभेटेको ठाउँमा चाहिँ।